होइन, यो त सुदन गुरुङ होइन र भने कि होइन? लखेट्ने अनि लखेटाइ खाने अहिले एकै ठाउँमा बसेर चियाको सुस्की लिँदै गरेको अवस्था यहाँहरूले सार्वजनिक केही संचार माध्यमहरूमा देखिसक्नु भएको होला। यही देख्नलाई रहेछु मैले, होइन, यो क्यामेरा किनेको, यो सेटअप गरेको, आफै अचम्ममा छु म। हिजो मात्रै रगतको खोलो बगायो, यतिका युवाले ज्यान दिए, यत्रो बलिदान दिए, आखिर केका लागि? यही देख्नलाई हो। यो सुदन गुरुङ भन्दा अहिले हाम्रो परवेश दाहाल भन्ने भाइ आएका छन् एकदमै चर्चामा। सुदन गुरुङको ठाउँमा यो भाइलाई राख्नुपर्छ है। अब के राख्ने, सिधै हाल्यो। तर पनि जहाँसम्म मेरो सपोर्ट चाहिँ यो परवेश दाहाल भाइलाई छ है। परवेश दाहाल छ नि यो भाइ, सानो भाइ परवेश दाहाल, उसले बोल्दाखेरि मदन भण्डारीको याद आउँछ क्या। जेनजी आन्दोलनपछि परवेश दाहाल एकाएक चर्चामा आएका छन्। जेनजी आन्दोलनपछिको परिदृश्य एकाएक देखा परेका परवेश दाहाल चर्चामा आएका छन्। यहाँहरूलाई पनि थाहा छ होला। विराटनगर निवासी परवेश दाहालको राजनीतिक चेत मात्र होइन, वकालत पनि उत्तिकै शानदार छ। कानुनका विद्यार्थी उनी स्पष्ट बोल्छन् र जोरदार रूपमा आफ्नो तर्क पेश गर्न सक्छन्। खास गरी जेनजी पुस्ताले कस्तो नेतृत्व खोजेको हो, कसरी खोजेको हो, किन खोजेको हो, उनले सहज भाषामा भनिरहेका छन्। आन्दोलनमा सहभागी भएका अन्य जेनजी भन्दा निकै परिपक्व तरिकाले आफ्नो माग र भविष्यको विश्लेषण गर्ने गरेका छन्। अहिले उनले दिएका पत्रकार सम्मेलन र अन्तर्वार्ताको भिडियो सामाजिक सञ्जालमा निकै नै चर्चामा आइरहेका छन्। यी लखेट्ने लखेटाइ खाने सुदन गुरुङ जस्तो होइन ऊ भाइको फेरि तर्क।